महान नारी सिर्जना सुवेदी नेपाल फर्किएकी छिन्। उनी नेपाल फर्किएपछि पशुपति स्थित बागमती नदीमा आफ्ना स्वर्गीय पति विवेक पंगेनीको अस्तु विसर्जन गरेकी छिन्। कलियुगमा मुना मदनको नामले परिचित विवेक र सिर्जना निकै परिचित थिए। दैवले विवेकबाट सिर्जनालाई अलग बनाए पनि उनीहरूको जोडी सबैको मनमा बसेको छ।
प्रकृति लम्साल मृत्यु प्रकरणको खुल्योभित्री रहस्य, उनीसँगै पढ्ने साथीले खोले नालीबेली। भारतको ओडिसामा केआइटी विश्वविद्यालयमा अध्ययनरत छात्रा प्रकृति लम्साल मृत्यु प्रकरणले सबैलाई दुखी बनाइरहेको बेला उनीसँगै पढ्ने उनका साथीहरू भने धमाधम नेपाल आइरहेका छन्। उनले नेपाल आएर विभिन्न मिडियाहरूमा प्रकृति लम्सालको मृत्यु प्रकरणको बारेमा जानकारी गराएका छन्। उनीहरूका अनुसार प्रकृतिको लखनऊका युवकसँग प्रेम सम्बन्ध रहेको र उनीहरू बीच मनमुटाव हुँदा प्रकृतिले सम्बन्धमा रहन नखोजेपछि केटाले ब्ल्याकमेलिङ गर्न सुरु गर्यो र त्यसपछि दबावका कारण प्रकृतिले आफ्नो देहत्याग गरेको विद्यार्थीको दावी छ।